नमस्ते साथीहरु, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। आजको यो भिडियोमा म तपाईहरुलाई मेरो सेटअपको बारेमा देखाउन गइरहेको छु र मलाई कस्तो लाग्छ भन्दाखेरि हामी नयाँ युट्युबर हौँ र पक्कै पनि यसको लागि चाहिँ स्टुडियो रुम हुनुपर्छ सेटअपको लागि। सेटअप भएको खण्डमा मात्रै हामीले भिडियो रेकर्ड गर्छौँ, त्यो पक्कै पनि होइन। आज म तपाईहरुलाई आफ्नो कोठा देखाउन गइरहेको छु जहाँ म रेकर्ड गर्छु। सेटअप त राम्रो छैन पक्कै पनि र यो स्टुडियो रुम पनि होइन र म कुन ठाउँमा बसेर भिडियो रेकर्ड गर्छु युट्युब च्यानलमा त्यो आज म देखाउन गइरहेको छु। एकदम सिम्पल रहेको साथीहरु, जस्तै कि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो चेयर रहेको छ, यहाँ चाहिँ यसमा म बस्छु, जहाँ पनि बसेर म यहाँ भिडियो रेकर्ड यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म भिडियो रेकर्ड गर्छु। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यसरी यहाँ ट्राइपोड लगाएर म चाहिँ रेकर्ड गर्छु पक्कै पनि। र म आज तपाईहरुलाई भन्न चाहन्छु, हामीले चाहिँ भिडियो राम्रो दिनुपर्छ, तर चाहिँ हामीले कुनै पनि ठाउँमा ब्याकग्राउन्ड राम्रो होस् त्यो ठाउँमा हामीले चाहिँ भिडियो रेकर्ड गरेर च्यानलमा अपलोड गर्न सक्छौँ पक्कै पनि। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो मेरो टेबल हो र यहाँ म कुनै बेला काम गर्छु। यहाँ डेस्कटप कम्प्युटर रहेको छ, यहाँ सानो ल्यापटप, मिनी ल्यापटप र म्युजिक पनि मस्ती गर्छु म पक्कै पनि। कुनै कुनै बेला एकदम म इन्जोय गर्छु म्युजिकबाट। यो साउन्ड बक्स रहेको छ, यो ट्रोली स्पिकर रहेको छ र यो चाहिँ युट्युबको पहिलो इन्कमबाट मैले चाहिँ यो ट्रोली स्पिकर लिएको छु। जुन बेला रत्न पार्कमा हामीले चाहिँ फर्स्ट मिटअप गरेका थियौँ त्यति बेला चाहिँ त्यो युट्युबको पहिलो कमाइको बाट चाहिँ यो चाहिँ हामीले लिएका छौँ। त्यस्तै यहाँ कपबोर्ड देख्न सक्नुहुन्छ, यहाँभित्र सिल्भर बटन एकदमै सेभ रहेको छ, देख्न सक्नुहुन्छ यहाँ सिल्भर बटन यहाँ चाहिँ राखेको छु भित्र। त्यसै नै यहाँ चाहिँ यो मेरो सेटअप रहेको छ, देख्न सक्नुहुन्छ। र यहाँ व्हिल चेयरमा यहाँ पर्दा रहेको छ। र त्यसै तपाईहरुलाई एउटा आन्तरिक कुरा देखाउन चाहन्छु। ओके, सो यहाँ देख्न सक्नुहुन्छ यो पर्दामा म चाहिँ रेकर्ड गर्छु र यहाँ देख्न सक्नुहुन्छ ग्रिन पर्दा रहेको छ। कहिलेकाहीँ म ग्रिन पर्दामा पनि रेकर्ड गर्छु, यहाँ बसेर देख्न सक्नुहुन्छ। ग्रिन पर्दाको आवश्यकता पर्यो भने यहाँ ग्रिन पर्दामा पनि रेकर्ड गर्छु। यसरी रहेको छ यो चाहिँ। र त्यस्तै साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो मेरो अर्को टेबल रहेको छ, यहाँ टी टेबल र जस्तै यहाँ साउन्ड सिस्टम रहेको छ। पक्कै पनि म इन्जोय गर्छु साउन्ड सिस्टमलाई र यसको 4 in 1 हो, तर यहाँ एउटा सानो स्पिकर यहाँ कुनै ठाउँमा होला पक्कै पनि। र यहाँ देख्नुहुन्छ मेरो साउन्ड सिस्टम रहेको छ, म म्युजिक इन्जोय गर्छु पक्कै पनि। यहाँ ल्यापटप छ, म ल्यापटपमा काम गर्छु कहिलेकाहीँ र विशेष गरेर म मोबाइलमै भिडियो सुट गर्छु, एडिट गर्छु र कहिलेकाहीँ ल्यापटपमा पनि काम गर्छु। मेरो टेलिफोन सेट। र त्यसपछि म तपाईँहरूलाई आफ्नो बेड देखाउन गएको साथीहरू, यो मेरो बेड रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो लाइट, एउटा सानो लाइट रहेको छ, देख्न सक्नुहुन्छ। यतापट्टि पनि एउटा सानो लाइट रहेको छ र देख्न सक्नुहुन्छ यहाँ अर्को साउन्ड सिस्टम यहाँ रहेको छ। त्यसबाट पनि म कहिलेकाहीँ म्युजिक सुन्छु। र त्यसपछि मेरो किचन रुम पनि यहाँ छ, एकचोटि किचन रुममा देखाउन चाहन्छु। मेरो किचन रुम सानो है, यस यहाँ खाना पकाउने ठाउँ रहेको छ साथीहरू। यस्तै नै म कुनै पनि ठाउँमा भिडियो सुट गर्छु। यहाँ कहिलेकाहीँ यहाँ बसेर यहाँ यसरी तपाईँको ट्राइपोड देख्नुहुन्छ, यहाँ म रेकर्ड गर्छु। त्यसमा म कहिलेकाहीँ यहाँ उभिएर रेकर्ड गर्छु र देख्न सक्नुहुन्छ कहिलेकाहीँ यहाँ म बेडमै पनि उभिएर तपाईँ यहाँ देख्न सक्नुहुन्छ म रेकर्ड गर्छु। जुन पनि ठाउँमा तपाईँले यो पक्कै पनि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ सायद होइन, यो ब्याकग्राउन्डहरूमा म चाहिँ रेकर्ड गर्छु पक्कै पनि। सो एकदम नै अनि यहाँ देख्न सक्नुहुन्छ यो यहाँ तल र यो अनुसारले चाहिँ मेरो कोठा रहेको छ। र यो कोठामा यो खानेकुरा पकाउने र मेरो बेड सुत्ने र यो ठाउँमा चाहिँ म सानो एउटा सेटअप राखेको छु र यो सेटअपमा म चाहिँ रेकर्ड गर्छु पक्कै पनि साथीहरू। र यो नै मेरो सेटअप टुर रहेको साथीहरू। पक्कै पनि स्टुडियो रुम त होइन, तपाईँहरूले सोच्नुभयो होला पक्कै पनि मेरो सेटअप रुम छ, स्टुडियो रुम छ, तर म आफ्नै कोठामा बस्ने ठाउँ पनि एकै ठाउँमा छ, खाना पकाउने ठाउँ एकै ठाउँमा छ र एक ठाउँमा म सेटअप राखेको छु। र यो सेटअपमा म चाहिँ पक्कै पनि तपाईहरूको लागि चाहिँ अनिक कम्प्युटर युट्युब च्यानलमा भिडियो ल्याइरहेको छु। यो स्यामसुङ ग्यालेक्सी J7 मोबाइलबाट भिडियो सुट गर्छु र यही कोठामा, सानो कोठामा मेरो सानो स्वर्ग यही रहेको छ साथीहरू, र भिडियो सुट गर्छु र यहाँहरू माझ चाहिँ ल्याउँछु। त्यस्तै नै साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा गिफ्ट रहेको छ। यहाँ देख्न सक्नुहुन्छ congratulations for 50K subscribers र यहाँ चाहिँ presented by doctor genius production YouTube च्यानलबाट हो अनिक कम्प्युटरलाई चाहिँ। र त्यसमा अर्को यहाँ गिफ्ट रहेको छ कङ्ग्रेचुलेसन्स भनेर, यो चाहिँ हाम्रो सागर ब्रोले चाहिँ नेपाली टेक्निकल च्यानलबाट उहाँले प्रेजेन्ट गर्नुभएको छ। 20,000 सब्सक्राइबर हुँदाखेरिको यो चाहिँ गिफ्ट हो। त्यस्तै नै यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसमा म सहभागी भएको थिएँ, यस्तो प्रकारको यहाँ सर्टिफिकेट मैले प्राप्त गरेको छु। र त्यस्तै नै यहाँ देख्न सक्नुहुन्छ सामान्य जानकारी को यहाँ गिफ्ट रहेको छ फ्लावर। र त्यस्तै नै यहाँ चाहिँ यो चाहिँ सागर ब्रोले चाहिँ दिनुभएको छ। र यस्तै गरी अरू पनि गिफ्टहरू थिए, कता कता पुगेछ ठेगान छैन। यसरी चाहिँ म आफ्नो भिडियो सुट गर्छु यो सानो ठाउँमा र यहाँहरू माझ चाहिँ पस्किन्छु साथीहरू।
हस् साथीहरू, यो सानो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आफ्नो विचार, आफ्नो कुनै विचारधारा र त्यस्तै कुनै पनि सल्लाह सुझाव छ भने भिडियोको कमेन्ट बक्समा लेख्नुहोला र त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनु होला, सोसल मिडियाहरूमा पक्कै पनि सेयर गर्नु ताकि अरू पनि साथीहरूलाई यसको बारेमा जानकारी होस्। अन्तमा साथीहरू फेरि यहाँहरूलाई सानो अनुरोध गर्न चाहन्छु, ओनी कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।